हुन्छ भनेर मैले त्यो बहिनीको मुखबाट थाहा पाएको मैले। न रियल नर्क। त्यो यति फेसिलिटी छ त्यो बहिनीलाई होइन। केटाले अलरेडी पहिल्यै दुईवटा केटी बिहे गरेको छैन है। अस्ट्रेलिया आउने बेलामा एउटा केटीसँग बिहे गरेर आयो, पिआर भयो, डिभोर्स भयो होइन। त्यहाँ पछाडि इन्डियन र पोर्चुगिजको चाहिँ मिक्सको चाहिँ एउटा केटीसँग चाहिँ एउटा केटीसँग बिहा गर्यो, एउटा बच्चा, एउटा दुइटा बच्चा पनि भयो उसको होइन। त्यहाँ पछाडि त्यो केटी छ भने राम्रो नभएर दुई खुट्टा टेकेको केटी देख्नै नहुने, गइहाल्ने होइन, अलिक कमाएको जति पैसा सबै ध्वस्तै उडाउने। अनि त्यहाँबाट अति भएर चिट गरेपछि बुढीले चाहिँ छोडिदियो, सेकेन्ड बुढीले पनि छोडिदियो, डिभोर्स भयो। डिभोर्स भएको नि 2-2.5 वर्ष यस्तै कति भएर रहेछ होइन। अनि त्यहाँ पछाडि अनि के भयो त, अनि नेपाल गयो होइन, नेपाल गएर बिहा गर्यो, 5-7 महिना 8 महिना नेपालमा पनि बस्यो केटा होइन। अनि ठ्याक्क त्यो कुरा भन्ने बित्तिकै चाहिँ मैले यसलाई भनेको भनेर थाहा पाउँछन्, रेकर्ड गरेर हालिदिन्छन्, फेरि युट्युबतिर नै हालिदिन्छन्, उसमा नै हालिदिन्छन् होइन। ठ्याक्क बिहेमा एउटा त्यस्तै कुराहरूमा चाहिँ ठ्याक्क नभनौँ होइन, बिहेमा चाहिँ त्यस्तै केही कुराहरूको चाहिँ अब बुहारीको मुख हेर्ने बेलामा, भाउजूको मुख हेर्ने बेलामा काहीँ कतै के दिइन्छ नि, रिजन त्यही हो, पिआर होइन सिटिजनवाला हो होइन। अनि उसले चाहिँ के गर्यो भनेदेखि अब उसको आमाजु दिदीले चाहिँ अलिकति त्यहाँ फटाइ गरेकी रहेछन् यो, अनि त्यहाँ अनि बाठी केटी रहेछ त्यो जुन बिहा दुलै भएर गएको होइन। अनि उसले चाहिँ त्यो कुराहरू गर्दाखेरि चाहिँ किन यस्तो भयो भने त्यही कुराको लागि पछि त्यहाँ ठिकै छ यस्तो प्रब्लम भएन भन्ने कुरा भयो बिहेमा होइन। अनि त्यहाँबाट पछाडि आएर अस्ट्रेलियामा आएर त्यही कुराले आफ्नो बुढीलाई हानेको हाने होनेको हानेको हाने हानेको हाने गरेर अहिले त्यो बहिनी मर्नु कि बाँच्नुमा पुरा छ, मर्न पनि सकेको छैन, बाँच्न पनि सकेको छैन क्या। उमेरको हिसाबले 28-29 वर्षको भएको छ, बिहे गरेको छ, बुढो सिटिजन भएको छ अस्ट्रेलियामा। के बाहुन छेत्रीमै हो नि हो, के कुरा गरेको? ए बाहुन छेत्रीमै भएको छ यस्तो कुराहरू। नचाहिने कुरा गर्नुहुन्छ तपाईँहरू, मलाई सिकाउनुहुन्छ? भएको कुरा समाजमा बाहिर यो कुराहरू निकाल्नु हुँदैन। सत्य तथ्य कुराहरू बाहिर निकाल्दाखेरि के हुन्छ? मैले ट्याक्स तिर्नुपर्छ नेपाल गभर्मेन्टलाई, तिर्नुपर्छ भने भन्नुहोस्, म कति तिर्नुपर्ने हो, म त्यो पनि तिर्न तयार हुन्छु। सत्य तथ्य कुरा लिएर आउनुलाई घाँटी रेटे पनि म बाँकी राख्दिनँ। मैले मेरो घाँटी नै रेटेछ भने नि, म त्यो घाँटी नै रेटेछ भने मेरो आवाज आइरहेको छ भने नि, यस्तो कुराहरू थाहा पाएँ भने म बाहिर लिएर आउँछु। म सुने हो तिमीहरूले? पात त के हो त्यो बुढा? आफ्नै बुहारी भनेको के हो? छोराको बुढी होइन? मैले भोगेको कुरा हो। सापकोटा, रिना सापकोटा, म हजुरलाई फलो गरेँ ल। होइन, हाम्रो समाजमा के छ भनेदेखि हाम्रो समाजमा ससुराबा भनेको बाउ सराएको मान्छे हो। हुन्छ यस्तो मैले भयो माथि आउँ त तपाईँले यो कुराहरू भन्नु होइन, सत्य कुरा हो। म त्यो बहिनीलाई मैले 4 घन्टा सुन्दाखेरि पनि होइन, कामबाट सिधै आएँ, ठ्याक्कै यही टाइम हो क्या, कामबाट आएँ सिधै त्यो बहिनीलाई मैले फोन गरेँ क्या। त्यहाँ हुन त मैले भन्न मिल्दैन, त्यो मेरो भिडियोमा नि कहीँ कतै कमेन्ट आएको छ क्या नानीको, अनि त्यो कमेन्ट आएको भएर मैले त्यहीँ रिप्लाई गरेँ कि उसको अकाउन्ट प्राइभेट रहेछ, अकाउन्ट प्राइभेट भएको माइली बुहारीको त मैले त्यहाँ कुरा गरेको, मलाई एकचोटि फेरि त्यो मेल रिसेन्ड गरिदिनु न भनेको पठाएकै छैनन्। मलाई पठाइदियो भनेदेखि एउटा डकुमेन्ट क्लियर छैन क्या त्यसमा। सत्य तथ्य कुरा हो यो कुराहरू भनेको, नराम्रो कुराहरू लिएर आउँदिनँ मैले। त्यो बहिनीको यहाँ लाइभ, त्यो बहिनीले भएको कुराहरू भन्न थाल्यो नि, धेरै त भन्दिनँ, चेलीबेटीहरू अलिक कम होला हुनु, चेलीबेटीहरू हेर्दा हेर्दै रुन थाल्नुहुन्छ कि, त्यस्तो छ क्या। यति फेसिलिटी दिएको छ त्यो बहिनीलाई होइन कि अब उसलाई थाहै छैन बिहे गरेको पहिलाको दुइटा बुढी छ भने थाहा पनि छैन क्या। पहिलो बिहे भनेर धुमधाम बिहे गरेको छ होइन, पहिलो बिहे भनेर धुमधाम बिहे गरेको छ। यतिसम्म कि त्यो बहिनीलाई घरबाट बाहिर निक्लिन शुद्ध पनि दिएको छैन क्या। सबै त्यो घरभित्रै छ के अरे, सबै सुविधा सबै घरमा छ, दाल तरकारी अब माछा मासु ल्याउनु पऱ्यो त्यो आफ्नै ठाउँमा छ, घर सर सबै राम्रो छ, परिवार धनाढ्य छ, चितवनको सापकोटा परिवार हुन् होइन। अनि त्यहाँबाट अब अरू त भन्दा अब त्यहाँ माइती भन्ने बित्तिकै यताउता भन्ने थाहा हुन्छ होइन। अनि त्यहाँबाट त्यति गरेर चाहिँ अति गरेर त्यो बहिनी चाहिँ घर छोडेर अहिले माइत गएर बसेको छ। मलाई हिजो बहिनीले के भन्दा, दाइ म डिभोर्स गरौँ कि त्यहीसँग जाऊँ भनेर भन्दान्। मैले के भने बहिनी सक्छ, मैले देखेको चाहिँ तिमी सौतेनी आमाबाट तिमी सेफ छैन होइन, सौतेनी आमाबाट तिमी सेफ छैन नानी होइन, तिम्रो बुढाको आमाबाट सेफ छौ तिमी।
होइन? अनि के अरे आमाको चाहिँ के अरे तिम्रो बुढाको आमाबाट चाहिँ सेफ छौ तिमी होइन? अब मान्छौ भने घर भएको घर नबिगार होइन? बुढा फेरि बुढाले औधी माया गर्ने क्या, औधी माया गर्दो रहेछ बुढाले चाहिँ होइन? औषधि त्यो पागल फेरि फरक्क दिदीले फोन गर्ने बित्तिकै चाहिँ होइन बरक्क उफ्रिहाल्ने, कुटिहाल्ने, पब्लिकमै हानिदिने कि। फेरि जाँड भनेको यस्तो धोक्ने कि त्यो कुरै छोडिदिनु, त्यो उँटले चाहिँ पानी चाहिँ खान्छ नि, कसरी खान्छ, बल्ल भेटेर पानी खाएको हुन्छ नि, त्यसरी जाँड भनेपछि पुरै जडिया क्या, पुरै जडिया। त्यस्तो गरेर चाहिँ तपाईँको चाहिँ अति भएपछि मलाई हिजो भन्दा दाइ डिभोर्स गर्नु कि मैले अब घर मैले त्यही केटासँग मैले सक्छौ मिल्छ भनेदेखि केटाले तिमीले भनेअनुसार माया गर्छ केटाले होइन, तर नेपालमा चाहिँ नबस। मैले सिधै भनिदिएँ, बिहा मैले तेरो तँसँग गरेको, तँसँग लाइफ स्पेन्ड गर्नको लागि मैले बिहे गरेको, म तेरो बाबुआमा हेर्न, तेरो बाबुआमा हेर्नको लागि, तेरो सानी आमा हेर्नको लागि, तेरो साना बाउ हेर्नको लागि मैले बिहे गरेको होइन होइन? म तैँसँग बस्छु, जहाँ लान्छस् त्यहीँ म त्यहीँ गएर बस्छु बरु होइन? बरु तैँले ज्यामी काम गर्छ भने म पनि ज्यामी काम गर्छु होइन? म पनि त्यो ज्यामी काम गर्नको लागि रेडी छु भन भन भनेको होइन? अनि त्यति भन्दाखेरि हुन्छ दाइ भनेर भने होइन? मैले लगभग 5:30, 6:30, 6:30, 8:30, 4 घन्टा सुन्दाखेरि स्टोरी नै सकिएन क्या। स्टोरी नै नसकेपछि के गर्ने त भन्दाखेरि नानी म भोलि कुरा गर्छु, मेरो भोलि अर्ली काम छ मेरो होइन, 6 बजी 5 बजी काम छ मेरो, खाना खाएर म सुत्छु, भोलि तिमीलाई म कुरा गर्छु भने कि मैले। हाम्रो यो मैले एउटा त समाजको पात्र मात्रै हो, यो एउटा पात्र मात्रै बाहिर आएको कुरा मात्रै हो, कति लुकाएर छिपाएर राखेका कुराहरू त कति होलान् कति होलान् यस्तो कुराहरू हाम्रो समाजमा।
हो दाइ।
आफ्नो बुहारीमाथि चाहिँ ससुराले चाहिँ आपत गरेका कुराहरू कति होलान्।
कहाँको हो दाइ?
म तिमीलाई यो सबै कुराहरू म ग्रुपमै राखेर त्यो बहिनीसँग राखेरै कुरा गर्छु कि म तिमीलाई त तिमी म कतिपय कुराहरू मैले सोध्न मिल्दैन क्या। जस्तै मलाई यो बहिनीले जति कुरा गर्यो नि त्यो कुराहरू चाहिँ मैले बिचमा क्रस क्वेसन गर्न नमिल्ने क्वेसनहरू कोही कुराहरू पनि छन् क्या। अन्त कसलाई यहाँ विश्वासै टिकटकमा विश्वासै कसलाई एउटा मैले विश्वास गर्थेँ भनेदेखि अब सम्झनालाई मैले विश्वास गर्थेँ होइन, अब उसको मम्मीको प्रब्लमले गर्दा मैले उसलाई आऊ यता यता कुरा गरौँ भन्ने कुरो भएन होइन, उसको आमाकै समस्या भइरहेछ होइन भनेदेखि अरू त मैले विश्वास गरेका कति भाइ दिदीहरू बहिनीहरू हुन्छन् होइन, उहाँहरू पनि आफ्नो ठाउँमा बिजी हुनुहुन्छ होइन। तिमी फ्री भएको बेला म तिमीलाई त्यो बहिनीसँग जोडाएर चाहिँ मलाई तिमीलाई एउटा दुईवटा कुराहरू सोध्न मन लागेको छ, अथवा त्यो बहिनीको नम्बर दिएर चाहिँ म तिमीलाई चाहिँ कुरा गर क्या।
हुन्छ।
यति कस्तो कि मैले भने अनि तिमी किन बस्छौ त नानी भन्दा समाज दाइ, समाजले गरेर म बसेको दाइ, समाजले गरेर भन्छ। समाज छोडिदेऊ नानी, तिमी रह्यो भनेदेखि समाज रहन्छ, तिमी रहेन भनेदेखि समाजै रहँदैन।
नेपालमा छ कि बाहिर छ सना दाइ?
बहिनी नेपालमै छ कि चितवनमा छ बहिनी होइन। समाज म एउटा म केही छुइनँ भनेदेखि म लाइभमा आउँदिनँ। म आफूले आफूलाई बचाउनुहोस् पहिला, आफूले आफूलाई बचाएपछि अरू बाँचुन् मरुन् बालै भएन के। हामी त छोरा मान्छेको जात त कस्तो भन्यो भनेदेखि म अलिक कठोर मन भएको पनि छु होइन। किन भनेदेखि हामी छोराहरू छोरा मान्छे हुनैपर्छ कि। किन भन्नुहुन्छ भनेदेखि बाबामा लगेर खोलामा पोलेर आएर घर आएर चाहिँ हामी चाहिँ घिउ र भात खाने जातका हौँ हामी छोरा जाति है। हाम्रो हिन्दू धर्मअनुसार चाहिँ हामी त्यतिसम्म मन दह्रो बनाएर बस्नुपर्ने मान्छे छोरा मान्छे भने त्यस्तो हौँ कि। यत्रा मान्छे छन्, यो अलिकति ट्याप ट्याप गरेर लाइभलाई त सेयर गरिदिनु न यार, सबै फेकेहरू छन् क्या। ए दारू खाने मोराहरूलाई त पिसाब लगाएर हालिदिनु के, तिनीहरू रक्सी खाने बेलामा चाहिँ पिसाब हालिदिनु, रक्सीमा पिसाब हाल्ने होइन कि त्यो खाने अन्नमा चाहिँ पिसाब हालिदिनु मुर्दारहरूलाई। रक्सी भन्ने चिज कस्तो, मलाई त सुँग्ने बित्तिकै ऊ हुन्छ भने के अरे टाउको दुख्छ भने कि अरूले खायो भने त्यो धेरै बेर बस्यो भने मलाई भमिट आउँछ कि, त्यस्तो हुन्छ मलाई। पर्सि मार्च 8 चाहिँ हाम्रो त्यहाँ पार्टी छ, कम्पनीको पार्टी छ होइन, त्यो हिन भने दारू पार्टी हो त्यो। अब दारू पार्टी फेरि त्यो पार्टी पनि कस्तो भन्नुहुन्छ भनेदेखि त्यो के भन्छ बोट पार्टी हो क्या, ठुलो अब एउटा ठुलो बोट चाहिँ अब रिजर्भ गरेर उनीहरू कम्पनी रिजर्भ गरेर चाहिँ आफ्नो आफ्नो चोइस हो ब्रो, यस्तो क्या। दारू खाएर रक्सी खाएर आएर श्रीमती कुट्ने, आमा कुट्ने, मुखा आएपछि सबै जो छोड्ने, त्यो आफ्नो आफ्नो चोइस हुन्छ। तिमीहरू दारूवाला हौ, तिमीहरू ब्राउन आइज, तिमीहरू रक्सी खाएर आएर श्रीमती कुट्ने नालायक पशुहरू तिमीहरू।
तिमीहरूको गुमा मुख गाडेको थाहा पाउँदैन, नालीमा मुख गाडेको थाहा पाउँदैन रक्सी खाइसकेपछि। थाहा छ तिमीहरूलाई जडियाहरू? तिमीहरू एउटा कुरा सोच पहिला, जडियाहरूलाई म एउटा कुरा भन्छु, श्रीमती कुट्नेहरूलाई म एउटा कुरा के भन्छु भनेदेखि होइन, तिमीहरूको बहिनी घरमा कतिको पार कति मायाले पालेका छौ तिमीहरूले। तिमीहरूको बहिनीलाई कसैले आँखा झिम्कायो, कसैले तिमीहरूलाई बाटामा हिँड्दाखेरि चाहिँ तिमीहरूको बहिनीलाई चाहिँ कसैले जिस्कायो होइन, अथवा कपाल तानिदियो अथवा बडी टच गरिदियो भने तिमीहरूलाई कति रिस उठ्छ भन त? मार्छौ तिमीहरू, जान्छौ धुर्रा उठेर गाउँ टोलका सब मान्छे जान्छौ, फलानाले यसो गर भन्छ र मारी कुट्ने हो। कुटेर अनि त्यहाँबाट अब के भन्छ बैठक भेला, अब त्यहाँ मुखिया, अब काजी के छ होइन, त्यहाँबाट भएन भने पुलिस प्रशासनतिर जाने हो तिमीहरू। पहिला मारी लास हुने गरेर कुट्ने हो, कुटिसकेपछि बल्ल अनि बाँकी रहेको कुरा गर्ने हो। थाहा छ कि छैन? त्यस्तै तिमीहरूले आफ्नो बुढीलाई सोच त, तिमीहरूले जसरी तिमीहरूको बुढीलाई चाहिँ कसरी त्यस्तै गरी उ गरेर चाहिँ के अरे हेरविचार गरेर चाहिँ कसैले हेर्ला कि कसैले नराम्रो सोच्ला कि भनी भनिकन हुर्काएका छोरी चेलीबेटी होइनन् तिनीहरू चाहिँ, तिनीहरूको चाहिँ इज्जत हुँदैन। यहाँ त मैले कहाँ, म अब अलिकति पछाडि त्यो चाहिँ लिएर आउँछु होइन, आफ्नै श्रीमतीलाई चाहिँ साथीलाई चाहिँ लिएर आएको बेलामा चाहिँ रक्सी खाएर चाहिँ के अरे आफ्नै श्रीमती बिचमा राखेर श्रीमतीलाई पनि खाएर जबरजस्ती खुवाउन र ढक भएर पुरै के भन्नु अब रासलीला गरेका काण्डहरू पनि छन् मसँग।
नमस्कार नमस्कार।
नमस्ते हजुर। मुर्दारहरू, तिमीहरूको मानसिकता त हेर हेर फेकेहरू तिमीहरू यहाँबाट मैले 3 भन्दा निक्लेको हालेँ, 1 2 3 भन्छु, तिमीहरू सब निक्लेर गइहाल यहाँबाट, मेरो लाइफमै नबस तिमीहरू, गइहाल। 1 2 3 भन्दाखेरि तिमीहरू निक्लेर गएर बस्यो, तिमीहरू अन्तै जा, तिमीहरू मेरोमा ड्युटी पुग्यो आजलाई तिमीहरूको होइन। मेरो हँ?
खुरुक्क मान्छन् है दाइ फेरि। मान्लान् नि फेरि।
मान्नुपर्छ नि, नमानेर हुन्छ? मैले 3 भन्दा तिमीहरू निक्लेर जा यहाँबाट है, तिमीहरूको ड्युटी सक्यो आजलाई। तिमीहरू अनपेड हौ, तिमीहरूले पैसा पाउँदैनौ, तिमीहरू बेरोजगार हौ होइन, तिमीहरू अब चोक चोकमा लुडो खेल्ने, चोक चोकमा तास खेल्नेहरू तिमीहरू हौ। तिमीहरू जाऊ, तिमीहरूको आफ्नो विदेशमा बसेर तिमीहरू काम गरेका छौ भने आफ्नो कामतिर फोकस गर होइन। होइन भनेदेखि तिमीहरूको बुढी, तिमीहरूको बालबच्चा, तिमीहरूको भोलिको भविष्य हेर के। हामी त सुरक्षित ठाउँमा छौँ भने काम गरेर आनन्द फर्केर आएर नुहाइधुवाइ गरेर फ्रेस भएर खानासाना खाएर, अब म हिजो पनि लाइभ गएन, म अस्ति पनि लाइभ गएन, एकछिन लाइभ जान्छु, साथीभाइ रमाइलो गर्छु भनेर म आएको मान्छे हो। म तिमीहरू जस्तो मानसिकता बोकेको मान्छे होइन म। यो मेरै अकाउन्ट हो, यो चाहिँ मेरै अकाउन्ट हो, मलाई फलो गरिदिनु है। यो नयाँ अकाउन्ट हो मेरो, ल प्लिज है। साथी नबनेकाहरूले चाहिँ यो मेरो, यो माथिको अकाउन्ट चाहिँ मेरो है। म कहाँ आएपछि जे पनि बोलेको छ तिमीहरू जस्तो नालायक पशुहरू होइन नि म। यो मेरो अकाउन्ट हो, प्लिज मलाई यसमा फलो गरिदिनु ल। यसमा सबै मेरै भिडियोहरू छ, म आफै मेरो बाहिरको अकाउन्ट हो, ब्याकअप अकाउन्ट हो क्या यो मेरो। फेरि यहाँ ब्याकअप अकाउन्ट फलो गरिदिनु भन्यो भने नि फेरि यहाँ धुर्रा उठेर आउँछन्, फलो गरायो होइन, फलो गरायो के अरे ऊ गरायो ऊ गरायो। ए भा म ए ए ए बी बी सी सी लेख, एले एलाई बीले बीलाई फलो गर्नु होइन भन्नेमा पर्दिनँ म। भोलि दिनमा आएछ भने तपाईँले मलाई साथ दिनु, त्यतिखेर पनि मैले कमाएँ भने पनि, त्यसरी पैसा कमाएँ भने पनि 80% म उतैपट्टि फाल्छु कि मैले आफूलाई राख्दिनँ मैले। तिमीहरू जस्तो होइन म। म कमाएर गाडी किनेर, म कमाएर घर किनेर, मसँग छ, मसँग गाडी पनि छ, मसँग घर पनि छ। यत्तिका मान्छे छन्, 20 जनालाई मात्रै फलो गरेन भने अलिअलि डबल ट्याप गरेर अलिअलि लाइभलाई सेयर गरिदिनु न। यहाँ मामा यहाँ को को आयो त? म एउटा बहिनीलाई फोन गर्छु है। त्यो अस्ति उसको बहिनी के भन्छ भनेदेखि तपाईँको एन्जाइटी भनेको के हो मलाई थाहा थिएन यार। पेपलजी होइन, मलाई एन्जाइटी डिप्रेसन भन्ने सुनेको चाहिँ थिएँ मैले होइन, तर त्यो अस्ति रोको बहिनी होइन यति भन त।
पेपल चाहिँ को हो कि मसँग पनि फ्रेन्ड हुनुहुन्छ।
राम्रो मान्छे सिद्धियो, किन चाहियो तिमीलाई? राम्रो मान्छे हो, जापानमा हुनुहुन्छ, उहाँको 2-3 वटा रेस्टुरेन्ट छ होइन। लाइभ युट्युबबाट भन्छु, कोही मान्छे जापान जाने हुनुहुन्छ भनेदेखि वर्किङ भिजामा उहाँले स्पोन्सर गरेर पनि लानुहुन्छ है।
ए अँ।
यसो म्यासेज ठ्याक्क ठुक्क हानिराखे पनि हुन्छ है। मेरो साथी हो, मलाई जति विश्वास गर्नु।
मलाई लैजानु भन्नु न दाइ।
क्यानाडाबाट तिमी के आलु गोड्न जाने थियो? यो के अरे यो मान्छे डुबाउने हो परे बेलामा? यसो त्यहाँ फोन म्यासेज गरे पनि हुन्छ है। यदि कोही जाने इच्छुक हुनुहुन्छ भनेदेखि पैसाका बारेमा फेरि म दले होइन है, फेरि मेरो साथी हो, उहाँले जानु, तपाईँ पनि जानु, अमेरिकादेखि जाने, क्यानाडाबाट जापान जाने, घुम्न त गयो भइगयो नि त।